नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। सुरु गरौँ प्रमुख समाचारबाट। ज्येष्ठ नागरिकलाई सम्मानपूर्ण जीवन दिनमा राष्ट्रपतिको जोड। ज्येष्ठ नागरिकको ज्ञान ग्रहण गर्न आजका युवालाई सुझाव। प्रेस चौतारी गुल्मीको दशैं शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। आगामी मङ्सिर 4 गते हुने चुनावमा केन्द्रित हुन आग्रह। दशैंमा भारी वर्षाको सम्भावना, नवमीदेखि द्वादशीसम्म पानी पर्ने। र युक्रेनमा रुसी क्षेप्यास्त्र आक्रमणमा फेरि 30 जनाको मृत्यु, 88 जना घाइते।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकलाई सम्मानपूर्ण जीवन सुनिश्चित गर्नु सबैको कर्तव्य रहेको बताउनु भएको छ।
32औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा शनिबार शुभकामना दिँदै उहाँले ज्येष्ठ नागरिकलाई सार्वजनिक सेवामा सहज पहुँच सुनिश्चित गर्न गरिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न ध्यान आकर्षण गराउनु भएको छ। ज्येष्ठ नागरिक आफ्नो जीवनभरको सङ्घर्ष र भोगाईबाट आर्जित ज्ञान, सिप र अनुभवका खानी रहेको जनाउँदै उहाँले ज्येष्ठ नागरिकको ज्ञान र अनुभवबाट आजको युवा पुस्ताले जीवनोपयोगी सिकाइ ग्रहण गर्न सक्नुपर्ने बताउनुभयो। आफ्नो जीवनको ऊर्जाशील र उत्पादनशील समय राष्ट्रका लागि योगदान गरेका ज्येष्ठ नागरिकको जीवनलाई सहज र सुरक्षित बनाउन सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता लगायत सेवा र सुविधाहरूको व्यवस्था गरेको जनाउँदै उहाँले ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरूलाई थप विस्तार गर्दै लैजानुपर्ने बताउनुभयो। बाजे बजैदेखि नाति नातिनासम्म सगोल परिवारमा रहने मातृदेवो भव पितृदेवो भवको मान्यताबाट निर्देशित पूर्वीय संस्कृतिमा आधारित आदर्श परिवारको महत्त्वलाई आत्मसात गर्न आजको दिनले सबैलाई प्रेरणा प्रदान गर्ने अपेक्षासहित ज्येष्ठ नागरिकको जीवनलाई सहज र सम्मानित बनाउनका लागि आफ्नो क्षेत्रबाट योगदान गर्न सबैमा हार्दिक आह्वान गर्दछु, राष्ट्रपतिले सन्देशमा भन्नुभएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1990 को डिसेम्बर 14मा अक्टोबर 1 तारिकलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरे पश्चात विश्वभरि नै आजको दिनलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने गरिएको छ। संयुक्त राष्ट्रसङ्घले यस वर्ष अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका लागि ज्येष्ठ नागरिक उत्थानशीलता बदलिदो विश्वको लागि अपरिहार्यता भन्ने मूल विषय निर्धारण गरेको छ।
प्रेस चौतारी नेपाल गुल्मीले बडा दशैं 2079 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। शनिबार प्रेस चौतारी नेपाल गुल्मीको नेकपा एमाले जिल्ला पार्टी कार्यालयमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको हो।
प्रेस चौतारी गुल्मीले शुभकामना आदान प्रदान कार्यक्रमसँगै कार्यसमितिमा रहनुभएका सचिव रामकृष्ण कार्यव्यस्ततामा भएपछि सचिवमा अजय खड्कालाई जिम्मेवारी दिएको छ। सहसचिवमा अमर पन्तलाई जिम्मेवारी दिएको प्रेस चौतारी नेपाल गुल्मीका अध्यक्ष अनिल खत्रीले जानकारी दिनुभयो। त्यस्तै प्रेस चौतारी गुल्मीले स्नेहा नेपाली, इन्द्रजित नेपाली, ईश्वर विक, गगन सिन्जालीलाई नयाँ सदस्यमा थप गरेको छ। कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले जिल्ला सचिव गणेश श्रीपालीले बडा दशैंको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। पत्रकारिता क्षेत्र अझै फराकिलो होस् भन्दै सचिव सिरपालीले शुभकामना व्यक्त गर्नुभएको हो। प्रेस चौतारी गुल्मीले निर्वाचनमा खेलेको भूमिकाप्रति खुसी व्यक्त गर्नुभएको थियो। साथै आगामी मङ्सिर 4 गते हुन गइरहेको सङ्घ र प्रदेशको निर्वाचनमा पनि पत्रकारहरूले निष्पक्ष रूपमा सूचना प्रवाह गर्न आग्रह गर्नुभएको छ। निर्वाचनको समयमा मात्र पत्रकारहरूलाई प्रयोग नगरेर उनीहरूको दिगो व्यवस्थापनको बारेमा राजनैतिक दलहरू सचेत हुनुपर्ने कुरामा सचिव सिरपालीले जोड दिनुभएको थियो। नेकपा एमाले जिल्ला सहसचिव धर्म विश्वकर्माले बडा दशैंको शुभकामना व्यक्त गर्दै सबैमा प्रगति उन्नतिको कामना गर्नुभएको थियो। जनतालाई यो दशैंमा महँगीले दशैं मनाउन समस्या भएको बताउँदै नेकपा एमाले पार्टी सरकार आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि आउने हुँदा जनताका समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको थियो। प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य नवराज भूषालले बडा दशैंको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। भूषालले पत्रकारहरू हक हितको लागि र उनीहरूको श्रमको सम्मान गर्न राजनीतिक दलहरूले विशेष ख्याल दिनुपर्ने बताउनु भएको थियो। पत्रकारहरूलाई निर्वाचनमा मात्र प्रयोग गर्ने राजनीतिक दलले अरू बेला पनि पत्रकारको बारेमा सोच्नुपर्ने कुरामा भूषालले जोड दिनुभएको थियो। कार्यक्रममा प्रेस चौतारी नेपाल गुल्मीका इन्चार्ज ज्ञान बहादुर महतरा, प्रेस चौतारी नेपाल गुल्मीका अध्यक्ष अनिल खत्री, एमाले नेता काशी पाण्डे लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार यस अवधिमा 1332 जनामा गरिएको परीक्षणमा 19 जना संक्रमित भेटिएका हुन्। शनिबार 96 जना संक्रमित संक्रमणमुक्त भएका छन्। यस्तै नेपालमा कोभिडको सक्रिय संक्रमित पनि 1000 भन्दा तल झरेको छ। हाल देशभर 925 जना सक्रिय संक्रमित रहेका छन्।
यस वर्षको दशैंको दिन पानी पर्ने र सडक तथा हवाई यातायात सेवा प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
हाल बंगालको खाडीमा विकसित भइरहेको न्यूनचापीय क्षेत्रको प्रभाव उत्तर पश्चिमीतर्फ सर्दै जाने क्रममा त्यसको असर नेपालमा पनि पर्ने भएको हो। मौसमविद विनोद पोखरेलले नवमीदेखि नेपालमा वर्षा सुरु हुने र द्वादशीसम्मै कायम रहने बताउनुभयो। यसबीचमा पश्चिम नेपालका केही स्थानमा अति भारी वर्षाको सम्भावना समेत छ। जल तथा मौसम विज्ञान विभागले पनि दशैं विशेष मौसम बुलेटिन जारी गर्दै असोज 18 गते नवमीको दिन केही स्थानमा मध्यम खालको वर्षा हुने जानकारी गराएको छ। नवमीको दिन देशभर आंशिकदेखि सामान्यतया बदलिरही प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशहरूका केही जिल्लामा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। यसैगरी असोज 19 गते दशैंको टीकाको दिन भने केही स्थानमा अति भारी वर्षाको सम्भावना छ। बुलेटिनमा लेखिए अनुसार असोज 19 गते देशभर बादल लाग्ने र गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशहरूका थोरै स्थानहरूमा अति भारी वर्षा हुनेछ। असोज 20 गते एकादशी र 21 गते द्वादशीको दिनमा पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशहरूका केही स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसमी बुलेटिनमा उल्लेख छ। त्यसैले पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको र सडक तथा हवाई यातायात तथा कृषि लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक अर्थात् असोज 15 गते भए तापनि यस वर्ष मनसुन सरदर मिति भन्दा केही दिन ढिला बाहिरिने सम्भावना देखिएको महाशाखाले जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ।
नाबालिग बलात्कारको आरोप लागेका सन्दीप लामिछानेले असोज 20 गते नेपाल आइपुग्ने जनाएका छन्।
शनिबार बिहान सामाजिक सञ्जाल मार्फत उनले अक्टोबर 6 अर्थात् असोज 20 गते देश फर्कने बताएका हुन्। केही दिन अगाडि उनले मानसिक तनाव र स्वास्थ्य खराबीका कारण आइसोलेसनमा बस्नु परेकाले नेपाल आउन केही ढिला भएको उल्लेख गरेका थिए। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान लामिछानेले आफूमाथि लागेको आरोप झुटो भएको र त्यसको प्रतिवाद गर्ने बताउँदै आएका छन्। उनले देश फर्केपछि आरोप विरुद्ध कानुनी लडाईँ लड्ने बताएका छन्। साथै उनले छिटोभन्दा छिटो न्याय पाउनेमा आशावादी रहेको पनि उल्लेख गरेका छन्। लामिछाने विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी गरिसकेको छ। नाबालिग किशोरी बलात्कारको आरोपमा सम्पर्कविहीन रहेका सन्दीप विरुद्ध नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले उनलाई फरार सूचीमा राख्दै केही दिन अघि डिफ्युजन नोटिस जारी गरेको हो। गएको भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर नाबालिग किशोरीलाई बलात्कार गरेको आरोपमा लामिछाने विरुद्ध भदौ 22 गते गौशाला प्रहरीमा जाहेरी परेको थियो। उजुरी पर्दा लामिछाने क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा थिए। त्यसपछि उनी फरार छन्।
युक्रेनको जापोरिजिया सहरमा शुक्रबार रुसी क्षेप्यास्त्र आक्रमणमा परी कम्तीमा 30 जनाको मृत्यु भएको छ भने 88 जना घाइते भएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ।
युक्रेनको राष्ट्रिय प्रहरी प्रमुख इहोर क्लाइमेकोलाई उद्धृत गर्दै सीएनएनले उक्त हडतालमा मारिनेमा 11 वर्षीय बालिका, 14 वर्षीय युवक रहेको बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार औपचारिक रूपमा 4 क्षेत्रहरू डोनेट्स्क, लुहान्स्क, खेरसन र जापोरिजियाको विलयको घोषणा गर्दै यो निर्णय लाखौं मानिसहरूको इच्छा रहेको बताएका छन्। मिडिया रिपोर्टका अनुसार पुटिनले 4वटा गाँसिएका क्षेत्रका बासिन्दाहरू अब रुसका वास्तविक नागरिक हुने बताएका छन्। राष्ट्रपतिले अब नयाँ क्षेत्रको रक्षा गर्ने दायित्व रुसको रहेको बताएका छन्। उनले जनमत संग्रहको नतिजालाई लाखौं जनताको इच्छा पनि भनेका छन्। गत फेब्रुअरी 24मा डोनेट्स्क र लुहान्स्क जनगणतन्त्रहरूले आफ्नो रक्षा गर्न मद्दतको लागि अनुरोध गरे पनि रुसले युक्रेनमा विशेष सैन्य कारबाही सुरु गरेको हो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। ज्येष्ठ नागरिकलाई सम्मानपूर्ण जीवन दिनमा राष्ट्रपतिको जोड। ज्येष्ठ नागरिकको ज्ञान ग्रहण गर्न आजका युवालाई सुझाव। प्रेस चौतारी गुल्मीको दशैं शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। आगामी मङ्सिर 4 गते हुने चुनावमा केन्द्रित हुन आग्रह। दशैंमा भारी वर्षाको सम्भावना, नवमीदेखि द्वादशीसम्म पानी पर्ने। र युक्रेनमा रुसी क्षेप्यास्त्र आक्रमणमा परी 30 जनाको मृत्यु, 88 जना घाइते। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।